सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। एउटा मेलोडी बनाउनुस्, मेलोडी बनाएपछि मन पर्यो भने म पैसा दिन्छु, मन परेन भने पैसा दिन्न भन्ने मान्छेहरू छन् यहाँ। तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु म कसरी बाँचु। गायकलाई गीत गाउन आएपछि तपाईँको स्वर मन पर्यो भने म पैसा दिउँला, नत्र दिनुला त भन्दैन नि त। सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने। सिम्पल सिम्पल बनाउँदाखेरि चाहिँ सिम्पल सिम्पल 2-4 महिनालाई मात्रै भन्नुहुन्थ्यो, तर अहिले पनि पार्टीमा जाँदाखेरि त्यो गीत म नाच्नुहुन्छ। माया अन्तै सारा सक्छौ मलाई एक्लै पार, बिन्ती माया नमार मेरो ज्यानै जाला। मैले सागर सरी भन्ने सबभन्दा बढी मैले गाएँ होला। राजेश पायलज्यूले अहिले पनि त्यति गाउनुभएको छैन होला। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउँला।
नमस्कार लसो फ्याफुल्ला जजलपा झोले तसिधले बामस्ते सेवारो छ्याजलो प्रणाम। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई इन्द्रेणी समाजको बसाई तपाईँले यतिखेर हेरिरहनु भएको छ। कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु भने यतिखेर क्यामेरामा भने हामीलाई साथ दिँदै मिलन सापकोटा हुनुहुन्छ। इन्द्रेणी समाजको विविध बसाइमा तपाईँले व्यक्तिगत अन्तरङ्ग भलाकुसारी र कलाकारिता सम्बन्धी उहाँको पेसागत भलाकुसारी पनि तपाईँलाई हामीले प्रस्तुत गरिरहेका छौँ। सम्पूर्ण कलाकारहरूलाई हामीले निमन्त्रणा गरिरहेका छौँ। उहाँहरू पालै पालो आउनुहुन्छ, तपाईँहरू नआत्तिनुहोला र तपाईँहरूले जसले कमेन्टमा नाम लेख्दै हुनुहुन्छ उहाँहरूको पनि हामीले प्रस्तुतिहरू राखिरहेका छौँ। आजको कार्यक्रम तपाईँले अलिकति पृथक शैलीमा थाहा पाइसक्नु भएको छ। सुरुवातमै हामीले अतिथिलाई स्वागत नगरिकनै उहाँको प्रस्तुति पस्किसकेका छौँ। तपाईँले थाहा पाइसक्नुभयो आज को हुनुहुन्छ भनेर। अब धेरै त भन्न पर्दैन जस्तो लाग्छ मलाई है। सागर सरी चोखोमाया तिमीलाई दिउँला। यसै गीतका स्रष्टा अनि सर्जक हाम्रो माझमा उहाँले भाका प्रस्तुत पनि गरिसक्नुभयो। यो गीत एकदमै मिठो गीत हामीले सुनिसकेका छौँ। तपाईँलाई थाहा भइसक्यो आज भने गायक, सङ्गीतकार, रचनाकार, वरिष्ठ गायक बसन्त सापकोटाज्यू हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
नमस्ते। नमस्ते, आरामै।
आराम हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ?
त्यही त हो नि, अब जनताहरूले सङ्गीत मन पराइदिनु भएको छ, सङ्गीतमै व्यस्त छु।
अनि आजभोलि तपाईँको एउटा गीत टिकटकमा एकदमै हिट भएको छ।
हजुर, सुन्नु न प्यारी।
के रहेछ यो टेक्निक? बसन्त सापकोटाले जुन गीत छोयो त्यही हिट हुने
सबभन्दा ठुलो कुरो त श्रोताको माया हो। मायाले गर्दाखेरि नयाँ नयाँ सिर्जना गरौँ, मन नपर्ने चिज नगरौँ कि जस्तो लाग्छ, त्यही भएर नि होला।
भनेपछि सेलेक्टेड चिज मात्र गर्नुहुन्छ जुन यो चाहिँ हिट हुन्छ भन्ने लाग्छ।
अब त्यो आफूले पनि त धेरै दिनसम्म बसेर यो चाहिँ मन पराउनु होला है भनेर चाहिँ त्यो घोत्लिन पर्यो नि त। राम्रो भयो भने चाहिँ यो भनिहाल्नु भनेदेखि त फेरि आफूलाई पनि टेन्सन हुन्छ, लगानी पनि जान्छ, सबै कुराहरू जान्छ।
यति राम्रो मान्छेको जन्म कहाँ भयो?
पोखरा, अहिलेको मादी गाउँपालिका, पहिलाको थुमाकाँडा गाविस हो।
बसन्त सापकोटाको बाल्यकाल कस्तो थियो?
मेरो गाउँ एकदमै हरियाली छ, दुईतिर खोला छन् होइन, खोला नाला छ, अगाडिपट्टि मादी नदी बग्छ होइन। जस एकदमै त्यो म्युजिकल वातावरण छ मेरो गाउँमा, अनि त्यही म्युजिकल वातावरणमै बित्यो। लोकगीतहरू म बढी गाउँथेँ
त्यो खोलाको छङ छङ गरेको कलकल गरेको आवाज सँगसँगै चराचुरुङ्गी चिरबिर चिरबिर गरेको आवाज सँगसँगै तपाईँ सङ्गीततिर लाग्नुभयो।
एकदमै। 6-7 वर्षको उमेरबाटै गीत गाउँथेँ म।
कस्तो गीत गाउनुहुन्थ्यो पोखरातिर, सुनाइदिनुहोस् न।
मैले त्यति बेला गाउने भनेको गीत चाहिँ हाम्रो झलकनाथ गन्धर्वज्यूहरूको होइन, नारायण रामेजी दाईहरूको, बमबहादुर कार्कीज्यूहरूको उहाँहरूको गीतहरू म गाउँथेँ होइन। बाला जोबान खेलेर गयो बैसा जोबान मायालाई भइगयो नरौ मायालु भन्ने गीतहरू, अब यस्तो खालको गीतहरू गाएँ।
नरौ मायालु खै त राम गए बनैमा मृग झर्यो साउली बनैमा, बरै खसीले डाले नु गाई घाँस, खायो बरै खसीले डाले नु गाई घाँस।
हे राम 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 गाए बनाइमा मृग झर्यो स्याउली बनाइमा, खायो बराई खसीले डाली नुवाई घाँस, ए खायो बराई खसीले डाली नुवाई घाँस।
यति मिठो गाउनुहुन्थ्यो, रमाइलो हुनुहुन्थ्यो बालकालमा नि।
हजुर, एकदमै रमाइलो रमाइलो।
पढाइ त्यतै सकाउनु भयो।
गाउँमै पढायो,
अनि कलाकार बन्नको लागि भनेर तपाईँ काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ आएँ, ललित कलामा पढायो, म म्युजिकै लिएर पढायो। हजुर हजुर
पोखरा बजार नजिक सबै चाहिँ देखिएको होइन, त्यहाँ त देश विदेशका धेरै रङका मान्छेहरू देखिने ठाउँ, त्यस्तो ठाउँको मान्छे देश विदेश घुमौँ कमाउँ लाउरे बनाउँ अथवा अरू जागिरमा लागौँ, त्यो मन आएन कहिले?
हजुर हजुर हजुर। होइन, डेफिनेटली मान्छेले बुझ्दै जाँदाखेरि त यो पेसा जस्तो राम्रो त कुनै छैन नि। यो त धेरै राम्रो पेसा हो, सबैले चिन्नुहुन्छ, देश विदेशमा सबैले चिन्नुहुन्छ भनेपछि सबभन्दा राम्रो पेसा त यो हो नि त।
बुवा आमाले कहिले भन्नु भएन छोरो लाउरे बनोस् कमाओस् भनेर?
होइन, बुवाले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ अब टिचर, मेरो बुवा टिचर हुनुहुन्थ्यो, मेरो बुवा टिचर भएपछि अब टिचरै हुने, अब शिक्षकै हुने, अब त्यो जागिर खाने बस्ने भन्नुहुन्थ्यो, त्यही नै हो।
तर तपाईँ मान्नु भएन।
म त मानिनँ, मलाई चाहिँ म एजुकेसन पढाए हो, पढ्न त होइन, एक वर्ष मात्रै पढेँ अनि छोडिदिएँ। म्याथ र मैले इकोनोमिक्स लिएर पढाएको थिएँ, पढेँ।
I8 पढ्नुभयो?
अनि त्यसपछि मलाई मनै लागेन, म त अब मलाई पढ्न दिनुहुन्छ म्युजिक भनेदेखि म काठमाडौँ गएर पढ्छु भने पढ्छु, न त छोडिदिन्छु भनेर चाहिँ भनेपछि ल जा जा भनेर चाहिँ पढाउनु।
कतिवटा दाजुभाइ दिदीबहिनी तपाईँको?
3जना दाजुभाइ, म माइलो हो।
यो एकदम लोपोन्मुख प्रजातिमा पर्छ।
लोप हुन, ए लोप हुन लागिसक्यो, अब राइला ठाइला त पाउन छोडिसक्यो, अब माइला पनि लोप उन्मुखतिर गइसकेका छन्।
माइला पनि प्राय हुन्न है। दिदीबहिनी कतिवटा?
एउटी
तपाईँ कलाकार बन्न भनेर काठमाडौँ आउनुभयो, आइसकेपछि त सङ्घर्षका दिनहरू पनि धेरै भयो होलान्।
एकदम सङ्घर्ष त हुनैपर्छ। घनगोटी बन्चरो भन्छ होइन, घनगोटी बन्चरो भनेपछि घनगोटेर बन्चरो बनाउनु भनेपछि कति गाह्रो छ भनेपछि मान्छेले सफलता भनेको स्ट्रगल गरेपछि नै पाइन्छ र त्यो दिगो रहन्छ जसले स्ट्रगल गर्छ। स्ट्रगल नगरिकन चाहिँ गरेको पाएको सफलता चाहिँ धेरै दिगो रहँदैन जस्तो लाग्छ। त्यो भएर नि स्ट्रगल चाहिँ गरियो, किन नगर्नु।
थुप्रै स्ट्रगल गर्नुभयो, रहनुभयो, सङ्घर्षका दिनहरू कति गाह्रो भयो होलान् काठमाडौँमा। गायक बन्न आउनुभन्दा अगाडि, सङ्गीतकार बन्न आउनुभन्दा अगाडि तपाईँले काठमाडौँ देख्नु भएको थियो?
काठमाडौँ चाहिँ मैले 55 सालमा देखेको हो।
कस्तो लाग्यो काठमाडौँ पहिलोचोटि भेट देख्दा?
अब होइन, पोखरा पनि अब विकसितै भइसकेको थियो होइन त्यति बेलासम्म त। काठमाडौँ पनि अब ठिकै हो। अब त्यो काठमाडौँमा पोखराको लेखी चाहिँ पहिला त धेरै खेत जग्गा थियो होइन। अब त्यो भक्तपुरतिर जाँदा, ललितपुरतिर जाँदा 55 सालमा आउँदाखेरि त त्यहाँ त अब जग्गाहरू थियो, अहो कस्तो राम्रो ठाउँ, चपरी मात्रै फर्काइदियो भने पनि यहाँ त खेती हुँदो रहेछ, कस्तो कालो माटो होइन भन्ने लाग्थ्यो। अर्को कुरा चाहिँ अब यहाँको वातावरण चाहिँ गर्मी, अब पोखरा त धेरै गर्मी ठाउँ हो, तर यहाँ चाहिँ हरमेसै चाहिँ गर्मी त्यति नआउने ठाउँ रहेछ यो होइन।
गजब लाग्यो।
गजब लाग्यो यहाँको चाहिँ। अब त्यति बेला हुस्सु लाग्थ्यो, अचेल हुस्सु लाग्नु छोड्यो, तर त्यो 55-56 सालमा त हुस्सु नै लाग्थ्यो।
बसन्त सापकोटाले जुन गीत छोयो त्यही गीत हिट हुने, अहिले भने कुन गीत सुनाउनुहुन्छ?
अहिले मेरो पहिलो पहिलो गीत मायान्तै सारा भन्ने मैले पहिलो हिट गीत हो यो होइन, स्वरूप राजले गाउनुभएको, शब्द सङ्गीत मेरै हो होइन, त्यो सुनाउँछु। माया अन्तै सारा सक्छौ मलाई एक्लै पार, बिन्ती माया नमार मेरो ज्यानै जाला, घर अन्तै सारा सक्छौ काँडे तारले बार, बिन्ती मनलाई नबार मेरो ज्यानै जाला। रिसाएरै हेर बरु नहेरेको भन्दा, जे नै बोला सास आउँछ तिम्रो बोली सुन्दा, गर्छौ गाली गर भित्र बदनामै गर, बिन्ती बाहिर नउतार मेरो ज्यानै जाला।
यति मिठो शब्द अनि यति मिठो सङ्गीत कुन बेलामा भर्नुभयो, कुन बेलामा लेख्नुभयो?
हजुर, यो मैले लगभग 57 सालतिर लेखेको गीत हो यो होइन। अलिकति पोजिटिभ लभ भनौँ न, माया बस्यो, आफू पनि लभमा थियो होइन।
त्यो बेलामा?
मेरो सागरसरी पनि लभमै भयो बेला लेखेको गीत हो होइन। यो माया सारा पनि एउटा लभर बोयले चाहिँ आफूले पोजिटिभ भनौँ न, मेरो होस् या नहोस् तर पनि माया चाहिँ म सधैँभरि गर्छु है भन्ने थिममा मैले लेख्या हो। जस्तो सुकै अवस्था होस् तिमीले चाहिँ मबाट टाढा हुन सक्दैनौ है, रिसाउ तर टाढा नहो है, किन भन्दा रिसाएर हेर बरु नहेरेको भन्दा जे नै बोल सासा आउँछ, उनीहरूलाई गाली गर जे गर जसो गर गर्छौ गाली गर, भित्र चाहिँ मलाई धेरै नै बदनाम गर, तर बाहिर गएर चाहिँ फलानु यस्तो उस्तो नभन है, बाहिर नउतार मेरो ज्यानै जाला, त्यो एउटा थिममा लेख्या।
नहेरेको भन्दा तिम्रो बोली सुन्दा। जोसँग तपाईँको लभ परेको थियो त्यो बेलामा उहाँसँग विवाह भयो?
हजुर हजुर भएन मेरो विवाह त अब पूर्व इलाम, त्यसको पनि स्टोरी छ, फिल्म बन्छ होइन, फेरि स्क्रिप्ट चोर्देलान् भन्ने डर छ।
यो थिममा त भन्न मिल्ला नि।
होइन मैले देखेकै थिइनँ उनलाई, मैले जस्ट बोली मात्रै सुनेको थिएँ। 66 साल कार्तिक 2 गते फोन गरेको, उनी एफएममा कार्यक्रम चलाउँथे, उनको फोन मिठो लाग्यो भोइस, अनि मलाई भोइस मिठो लाग्यो भनेपछि हामी कुरा गर्दै जाँदाखेरि चाहिँ मन मिल्यो, मन मिलेपछि ल मैले देखेकै थिइनँ, नदेखिकन चाहिँ ल म लिन आउँछु भनेर चाहिँ लिन गएको।
ए, देख्दै नदेखिकन सिधै बिहा भयो?
देख्दै नदेखिकन, देख्दै नदेखिकन म लिन गएको।
कसरी यस्तो भयो?
अब त्यो मायामा अब सबै कुरा लेख्या कुरा भगवान्को कुरा कृपा।
विवाह नै गर्छु भनेर लिन जानुभयो?
विवाह नै गर्छु भनेर लिन। विराटनगर पुगेपछि म त त्यो मान्छे होइन, तपाईँ किन आउनुभयो भनेर भन्यो। होइन म आउनु आइहालेँ, तिमीलाई भेटेर जान्छु भनेर गएँ। अनि त्यो दमक पुगेपछि भेट्न आयो, भेट्न आएपछि त्यहाँबाट चाहिँ 20 गते बर्थडे थियो, 21 गते चौरझारी जङ्गल चाहिँ त्यो सुर्खेतमा सुकुम्बासीहरूले आन्दोलन गरेको थियो, त्यो त्यहाँ के जलाइदियो के भनेर चाहिँ आएको आन्दोलन गर्दा 21 गते बन्द थियो नेपाल, 22 गते चाहिँ विराटनगर हुँदै चाहिँ काठमाडौँ आएको।
उहाँले मान्नुभयो त?
अनि मैले चाहिँ के भन्दा म चाहिँ कस्तो छु के छु नहेरिकन लिन आउने भनेको, एउटा हातै नभए पनि खुट्टै नभए पनि लभ परिसक्यो त, माया बसिसक्यो त, म लिएर आउँछु भनेर लिन आएको।
त्योभन्दा अगाडि फोनमा कुरा हुन्थ्यो? ए, फोनमै माया बस्यो। कसरी माया बस्यो? हजुरको चाहिँ उहाँ चाहिँ फ्यान हो कि के हो?
अलिअलि गीतहरू सुनेर छ उसले, सागर सरी मेरो हिट भइसकेको थियो, माया सारा पनि हिट भइसकेको थियो, गीतहरू सुनेर चाहिँ फोटोहरू अलिअलि देखाएर चाहिँ मैले
हुन्छ, हामी दुवैजनाले एकपटक सँगै राखेर पनि लिन चाहन्छौँ। ल है भाउजू नमस्कार, सँगै बसेर पनि एउटा चाहिँ अन्तर्वार्ता गर्नुपर्छ। यो कथा एकदमै मन पऱ्यो मलाई, तपाईँको पनि सुन्न चाहन्छौँ है, यो भन्न चाहन्छु। यतिखेर इन्द्रेणी समाजको बसाइमा तपाईँ रहिरहँदाखेरि तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई गायक, सङ्गीतकार, रचनाकार, अत्यन्त चर्चित गायक हुनुहुन्छ हाम्रो साथमा बसन्त सापकोटाज्यू। उहाँसँग आज अन्तरङ्ग भलाकुसारी गरिरहेका छौँ, उहाँको व्यक्तिगत कुरा पनि खतल खातल गरिरहेका छौँ। कसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ, कलाकारको नाम तपाईँले कमेन्टमा लेखी पठाउनु होला, हामी यही भन्न चाहन्छौँ। तपाईँले इन्द्रेणी.com र इन्द्रेणी समाजलाई फटाफट सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नको लागि पनि अनुरोध गर्दै म शर्मिला श्रेष्ठ यतिखेर कार्यक्रम सहजीकरण गर्दैछु भने मिलन सापकोटा क्यामेरामा हुनुहुन्छ। हाम्रो वेबसाइटमा गएर पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ, www.indrenisamaj हाम्रो वेबसाइट रहेको छ, तपाईँ भिजिट गर्न सक्नुहुन्छ र तपाईँलाई के लाग्छ प्रतिक्रिया दिन पनि सक्नुहुने जानकारी गराउँदै गराउँदै फेरि हामी बसन्त सापकोटातर्फै जान चाहन्छौँ। उहाँको धेरै हिट गीतहरू छन्, अब कुन चाहिँ सुनाउँ कुन चाहिँ सुनाउँ भइरह होला उहाँलाई पनि, मलाई पनि कुन चाहिँ भनौँ कुन चाहिँ भनौँ भइरहेको छ। छल छल छल्के जवानी है, फेरि कहाँ आउँछ र घुमेर बालापनको उमेरदेखि लिएर कति हो कति हो, कुन चाहिँ सुनाउनुहुन्छ यतिखेर?
मलाई एकदमै बालापनको उमेर पनि धेरैले मन पराउनु भयो होइन, समीक्षा अधिकारीले गाउनुभएको। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
केही छैन चिन्ता केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैको प्यारो मान्छे म सबैको आँखाको नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
तपाईँले समीक्षा अधिकारीज्यूलाई पनि कला क्षेत्रमा
पहिलो गीतै उसको यही नै हो। मैले
के भन्नुहुन्छ? उहाँहरूले धेरै यस्ता कलाकार लिएर आउनु भएको छ, तपाईँले बनाउनु भएको छ।
होइन, अब यस्तो राम्रो गर्दाखेरि आफूले ल्याएको कलाकारहरूले राम्रो गर्दा खुसी लाग्छ होइन, आफ्नो चाहिँ एउटा आफ्ना सन्ततिहरूले होइन, आफ्ना चाहिँ जुन उत्तराधिकारीहरूले राम्रो गर्दै जाँदाखेरि त खुसी लाग्छ नि।
तपाईँ सुरुवातमा सङ्गीत विधामा मात्र हुनुहुन्थ्यो, लेखन विधामा हुनुहुन्थ्यो, फेरि आफैले गीत गर्नुपर्छ भनेर एउटा अभियानै चलाएर पनि हिँड्नुभयो।
हजुर हजुर हजुर। होइन यस्तो भयो, चाउचाउ खाने भए मान्छेले चाउचाउ कसले बनायो थाहा पाएनन् क्या। ओहो यो चाउचाउ कति राम्रो बनाएको है त्यो भन्नेले भनेन भनेपछि कमसेकम चाउचाउ बनाउने मान्छेले पनि त बाहिर लगेर बिक्री गर्न सक्छ नि त। बिक्री गर्नलाई अर्को मान्छे चाहिन्छ भन्ने छैन नि त। जसले चाउचाउ राम्रो बनाउन सक्छ भने स्वाद चाहिँ पस्कने, यो स्वाद मैले बनाएको है भनेर पस्किन सकिहाल्छ नि। किन भन्दा हामीले क्रिएसन गर्छौँ, हामी हजार पटक गीत गाउँछौँ। मैले सागर सरी भन्ने सबभन्दा बढी मैले गाएँ होला, राजेश पायलज्यूले अहिले पनि त्यति गाउनुभएको छैन होला। म त कति ठाउँमा सुनाउँदै हिँडेँ, त्यो गीत त मेरो मनमा बस्यो होइन। मैले जति पनि गीतहरू गायक गायिकाले जतिसुकै कन्सर्टमा दौडेर गाउँदा पनि उहाँहरूले मैले जति गाउनुभएको छैन होला। किन भन्दाखेरि मैले त्यो गीत त हजारौँ पटक गाएर त्यसलाई चाहिँ मैले कसरी राम्रो गर्ने भनेर चाहिँ अनि त्यसपछि गरिरहेको छु भनेपछि त हामीले त्यति गरेका छौँ भनेपछि कमसेकम मैले धेरै दर्शक श्रोतालाई के भन्छु भन्दाखेरि चाहिँ कृपया मेलिना राईले कति राम्रो गाएको मात्रै नभन्नु होला, त्यहाँ चाहिँ हामीलाई पनि हौसला मिल्छ। सिरैमा शिरबन्दी भन्ने गीतमा बसन्त सापकोटाको शब्द सङ्गीत कति राम्रो भनिदिनु भयो भने मलाई अर्को गीत गर्न पनि मजा आउँछ। सागर सरी भन्ने गीतै बसन्त सापकोटाले सङ्गीत राम्रो गर्नुभएको छ, शब्द राम्रो लेख्नुभएको छ भन्दा अर्को गीत फेरि यो गीत कति राम्रो है शब्द होइन, यो गीत कति राम्रो है सुनौ सुनौ लाग्ने, किन भन्दा शब्द राम्रो चाहिन्छ। शब्द राम्रो भएपछि सङ्गीत पनि राम्रो गरिन्छ होइन, र स्वर पनि त्यही अनुसारको खोजिन्छ। पहिला त म गायनबाटै सुरु गरे हो, मैले लोकगीतहरू गाएको थिएँ होइन, तर पछि बिचमा चाहिँ अब सङ्गीत नै धेरै मन पराइदिनु भयो भनेपछि सङ्गीतमै लागेँ। अब अहिले चाहिँ के भन्दा चाहिँ होइन गाउनुपर्छ आफ्नो गीतहरू, आफूलाई सुट हुने गीत सबै पनि होइन, सुट हुने गीत गाउनुपर्छ भनेर गाउन थालेँ।
आहा, जस्तो एउटा समस्या पनि छ क्या, यो जुन बजारमा देखिएको पनि वास्तविक समस्या पनि हो। कतिले भन्नुहुन्छ कतिले भन्नुहुन्न। गायक गायिकाले चाहिँ टक्क मेला महोत्सव स्टेज बनाएको छ, स्टुडियो बनाएको छ, पैसा कमाएको कमाइ। सङ्गीत भर्ने जो गीतलाई प्राण भर्ने मान्छे अनि गीतको चाहिँ सृजना गर्ने जन्मदाता जो लेखक हुनुहुन्छ उहाँहरू रचनाकार सङ्गीतकारको चाहिँ मार्केटमा भ्यालु छ, तर उहाँहरूको इकोनोमिकल्ली भ्यालु छैन भन्छन् नि।
होइन यस्तो होइन त्यो पनि होइन होइन, तर पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा प्रोग्रामहरू गर्दाखेरि पछाडिपट्टि ब्याकग्राउन्डमा मजाले लाइभ म्युजिसियन हुनुहुन्छ, अगाडिपट्टि बसेर सङ्गीतकारले कन्डक्ट गर्थ्यो, गायक गायिकाले गीत गाउनुहुन्थ्यो।
त्यही भएर हो तपाईँ गायक हुनुभयो?
भनेपछि चाहिँ त्यो के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो प्रोग्राम गर्ने मान्छेले आयोजकले सबैलाई पे गर्थ्यो क्या। तर अहिले त के भइदियो भन्दाखेरि चाहिँ ट्र्याक बोकेर जाने, नाम पनि कसैको लिनुहुन्न, अनि एक्लै जानुहुन्छ, मजाले खानुहुन्छ। सानो इन्सिडेन्ट सुनाउँछु म। हाम्रो रायन थापा दाईको एउटा गीत मैले मन पर्यो, मन परेपछि मैले एडभान्स दिएर लिएर आएँ भने त्यहाँ एउटा कमेन्ट आयो, रायन थापा जस्तो मान्छेले नि पैसा लिएर गीत लेख्छ, गायक गायिकाले नि पैसा लिएर गाउँछ, कसैले भनेको छ, तर गीतकारले नि पैसा लिएर गीत लेख्छ।
तपाईँले यो भन्नु पर्थ्यो,
व्यावसायिक भनेको त सबै हुनु पर्यो नि त। गीत लेख्ने मान्छे पनि व्यावसायिक रूपमा आउनु पर्यो, सङ्गीत गर्ने मान्छे नि व्यावसायिक रूपमा आउनु पर्यो। हाम्रोमा कन्सेप्ट के छ भन्दा सङ्गीत गरेको नि पैसा दिन्छ र गीत गरेको नि पैसा दिन्छ र लिन्छ र, होइन।
एरेन्ज गरे नि पैसा पर्छ र होइन?
एरेन्ज गरेको पैसा त दिनुहुन्छ है, एरेन्ज गरेको पैसा त चाहिन्छ भन्नुहुन्छ, एरेन्जरलाई कति दिने के दिने, तर व्यावसायिक हुन सकेका छैन। एउटा गीत गर्नुहोस्, एउटा मेलोडी बनाउनुहोस्, मेलोडी बनाएपछि मन पऱ्यो भने म पैसा दिन्छु, मन परेन भने पैसा दिन्न भन्ने मान्छेहरू छन् यहाँ। गायकलाई गीत गाउन आएपछि तपाईँको स्वर मन पऱ्यो भने म पैसा दिउँला, नत्र दिनुला त भन्दैन नि त।
पक्कै पनि हो, सही।
मैले कतिलाई भन्छु तपाईँले पहिला सुरुमा पैसा पठाउनुहोस्, पैसा पठाएपछि अनि होइन तपाईँको सुनेकै छैन, मेरो फ्लेभर त मेरो आफ्नो फ्लेभर हो, तपाईँलाई 1000 पटक गरौँला, 1500 पटक गरौँला, तर पनि म मेलोडी एउटा बनाउँछु, मसँग काम गर्ने कन्सेप्टमा आउनुहुन्छ भने पहिला एडभान्स पेस गर्नुहोस्, अनि त्यसपछि म 1000 पटक होइन 2000 पटकसम्म भए पनि तपाईँलाई सन्तुष्ट बनाउने गरी म सुनाउँछु भन्छु क्या। होइन त्यो पनि छ, धेरै कुराहरू छ। अब तपाईँको सङ्गीत कर्म पनि व्यावसायिक हुनसक्छ है भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छौँ। यहाँभन्दा अगाडिको हुन त अब अग्रजहरूको कारणले नै हामी यहाँसम्म आएको छौँ। अग्रजहरूले नै धेरै चाहिँ दुःख गर्नुभएको छ, हामी पनि दुःख गर्दैछौँ, हामीभन्दा पछाडिका मान्छेहरूले दुःख गर्दै हुनुहुन्छ। हाम्रो एउटा सन्ततिहरू चाहिँ मैले गरेको दुःख देखेर भोलि गएर यो क्षेत्रमा आउँदा दुःख मात्रै हुन्छ, पैसा केही पनि हुँदैन भनेर चाहिँ अन्त चाहिँ पेसा नअपनाओस्। यही क्षेत्रमा लाग्छु, मलाई पनि राम्रो छ, मेरो बाबाले यस्तो गर्नुभएको थियो, बाबालाई राम्रो छ, मलाई पनि राम्रो हुन्छ भनेर चाहिँ यो पेसा बाँच्न सक्ने वातावरण बनाओस् भन्ने हिसाबले लागिरहेको छ।
बाँच्न सक्ने वातावरण हुनु पर्यो, मुख्य कुरा त्यही नै।
त्यही
यसमा गायक गायिका सर्जक सबै बाँच्ने आधार भयो भने चाहिँ विन विन कन्सेप्टमा गयो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्छ। किनभने सङ्गीतकारहरूको नामै नलिदिने, कसले गरेको थाहा छैन, आज सङ्गीतकार आइदिँदाखेरि कतिलाई त लागिरहेको होला यतिखेर, ए यो गीत त बसन्त सापकोटाले पो बनाउनु भएको हो र भन्ने पनि लागिरहेको होला।
होइन अबको
तपाईँले हेर्दै गर्दाखेरि त्यो चर्चित गीत यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, होइन, यस्ता गीतहरू सुन्दाखेरि तपाईँलाई के लाग्छ? उहाँले नै बनाउनु भएको।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
खाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, खामा तिमी छौ, यो मनमा तिमी छौ।
तर मलाई आज एउटा गीत गाउनु मन लाग्यो नि।
कुन चाहिँ सुनाउनुहोस् न।
तपाईँलाई देखेर।
हो र, कुन गीत सुनाउँ न हामी?
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने त्यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने त्यो चाला, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो।
ह्यान्डसम ह्यान्डसम हो र?
यतिखेर हामी बसन्त सापकोटाज्यूसँग कुराकानी गरिरहेका छौँ। तपाईँ पनि कोही कलाकार बन्नको लागि एकदम इच्छुक हुनुहुन्छ भने हेर्नुहोस् है, उहाँले जसलाई छुनुहुन्छ नि उहाँको आशीर्वाद परेपछि त्यो मान्छे हिट, सुपर हिट। किनभने अहिले धेरै त्यस्ता चर्चित अहिलेका कलाकारहरू हुनुहुन्छ जसलाई बसन्त सापकोटाज्यूको आशीर्वाद परेको छ। योभन्दा अत्युक्ति नहोला।
मैले जहिले पनि भन्ने गरेको छु, मेरो भाग्य नै त्यस्तो छ, राम्रो मान्छेहरू ठोकिन आउँछन्। कहिलेकाहीँ भाग्यमा पनि त अब सिरी लेखेपछि राम्रै मान्छे ठोकिन आउँदो रहेछन् होइन, साइडमा हुनुहुन्छ होइन, राम्रो मान्छे ठोकिन।
जस्तो तपाईँको गीत चाहिँ ठ्याक्कै हिट हुनको लागि चाहिँ कति वर्ष लाग्यो? तपाईँ कलाकारितामा त सुरुवातदेखि हुनुहुन्थ्यो, लोकगीत क्षेत्रमा हुनुहुन्थ्यो पहिले
मैले 55 सालबाट चाहिँ मैले म्युजिक सुरु गरेँ हो। अब स्ट्रगल त लगभग गरियो, 10-12 वर्षै गरियो। अहिले पनि स्ट्रगल। पहिला त्यति बेला चाहिँ एउटा गीत राम्रो आएदेखि चाहिँ मलाई के हुन्थ्यो भन्ने हुन्थ्यो नि, अहिले अब आफ्नो चिजलाई, आफ्नो एउटा हाइटलाई कसरी बचाउँ भन्नेतिरै छ स्ट्रगल।
भन्ने।
पहिला नाम कसरी कमाउँ भन्ने थियो, अहिले नाम कसरी बचाउँ भन्ने स्ट्रगल छ। त्यही एउटा बाबु।
अहिले छोराछोरी कतिवटा तपाईँको? बाबु नानी? अझ धेरै सफलताको शुभकामना।
Thank you.
भनेको दुईवटा चाहिन्छ भन्न खोजेको। फेरि बसन्त सापकोटाज्यू चाहिँ यति धेरै राम्रो मान्छे नि, उहाँको यात्रामा कहिले पनि बोरिङ हुँदैन। उहाँ चाहिँ एउटा कमेडी आर्टिस्ट पनि हो, उहाँले क्यारिकेचर पनि साह्रै राम्रो गर्नुहुन्छ। यतिखेर एउटा क्यारिकेचर सुन्न चाहन्छु, कुन सुनाउनुहुन्छ?
ल होइन, त्यस्तो पत्ता धेरै गर्दिनँ म होइन। मलाई कस्तो भन्दा अलिकति ऊ पनि त आउँछ होइन, तर पनि अब
जस्तो इन्द्रेणी समाज चाहिँ हेरिदिनुहोस् भन्नु पर्यो हजुरले क्यारिकेचरमा।
अब इन्द्रेणी समाज भन्ने कार्यक्रम छ नि, त्यसलाई चाहिँ तपाईँ हेरिदिनु होला, अब अरू कुरा छोडिदिनुहोस्। ए भइहाल्छ नि, अब शेरबहादुर देवाजीले भन्नुभएको छ अब हेर्ने भनेर। अब शेरबहादुर देवाले मलाई 17-17 पटकसँग लडाए, अब 18 पटक लडाउने भनेर भनेका थिए, तर ल अब 18 पटक म उठ्दै उठिनँ, अब कसरी लड्नु।
अब हामी गीत सङ्गीततर्फै लागौँ फेरि होइन। कस्तो बेलामा लेखिएको गीत र सङ्गीत गरेको गीत हिट हुने रहेछ, सुनाइदिनुहोस्।
होइन, त्यो त यस्तो हो, बाटोमा हिँडिरहँदा पनि कति सिर्जनाहरू आएको छन्। मेरो एउटा गीत ढल्क्यो ढल्क्यो भन्ने गीत चाहिँ म परोपकार भवन भन्ने छ, यो हनुमान ढोका दरबार स्क्वायरभन्दा तल, त्यहाँ चाहिँ जाँदै थिएँ। जाँदै गर्दाखेरि चाहिँ पानी परिरहेको थियो। पानी परिरहेको अवस्थामा चाहिँ बाइक रोकियो, पछाडि स्कुटर डाङ्ग ठोकेछ। ठोकेपछि राम्रो हुनुहुने रहेछ क्या तपाईँ जस्तै। अनि त्यही गीत निस्क्यो, ढल्क्यो ढल्क्यो जोबन मेरो, ढल्क्यो ढल्क्यो जोबन मेरो, तिमी तिरै सानो, ढल्क्यो ढल्क्यो जोबन मेरो, तिमी तिरै सानो, वैशाखको बेलैमा सबलाई यस्तै हुँदो रहेछ, मैले के जानु
यो मन मेरो
तिमी तिरै जानु, पल्क्यो पल्क्यो यो मन मेरो तिमी तिरै जानु, एकै नजरमा माया प्रीति बस्दो रहेछ, मैले के ठानु, ढल्क्यो ढल्क्यो।
बसन्त सापकोटाज्यूको यो सृजनामा मैले पनि आवाज भर्ने प्रयत्न गरेँ, यो न्यायसङ्गत भएन होला, त्यसको लागि म सम्पूर्ण दर्शक समक्ष माफी माग्छु, किनभने हामी यतिखेर गुटुङटुङ यसरी लाइभमा गइरहेछौँ, त्यही भएर अलिकति गल्ती हुँदाखेरि अलिकति कस्तो कस्तो मनमा होइन।
शब्द एक दुई ठाउँमा बिग्रियो। हजुर ठिक छ। धेरै गीतहरूमा चाहिँ हामीले गीत गाउँदाखेरि चाहिँ अब तिजको रहर आयोबरीलाई भन्नेमा चाहिँ गाउँ स्वर खोलेर रहेछ होइन, धेरै मान्छेले गाउँ सहर खुलेर भन्थ्यो क्या, खासमा गाउँ स्वर खोलेर दिदी र बहिनी होइन, स्वर खोलेर दिदी र बहिनी गाउँ भन्ने होइन।
हो, त्यसलाई केयर हामीले गर्नुपर्छ, पक्कै पनि हामीले केयर गरेर गाउनुपर्छ।
हजुर
मैले जस्ट रहरमा प्रयास गरेँ हजुरसँग। नेपाली गीत सङ्गीतको यो बजार तातिएको तातो छ एकदम। 5 मिनट 7 मिनटको गीत अब घट्दै घट्दै 15 सेकेन्डमा पुगिसकेको छ टिकटकमा गएर। अहिले टिकटकमा हिट भयो भने युट्युबमा गीत हिट भइदिने प्रचलन आयो
होइन, त्यो यस्तो छ, पहिला सुरुमा टिकटक कम हेर्नुहुन्थ्यो, युट्युबतिर जानुहुन्थ्यो। अहिले दिनभरि टिकटक हेर्दाखेरि नै मनोरञ्जन हुने भएपछि टिकटक मात्रै हेरिदिनुहुन्छ, युट्युबतिर जानुहुन्न।
है। टिकटकको भ्युवरहरू चाहिँ युट्युबमा गएर हेर्दै भ्युज बढ्ने त्यो हुन्न।
धेरै कम छ अहिले, पहिला जस्तो छैन। अहिले टिकटकमा मात्रै इन्जोय गरिदिने धेरै आउनुभयो। र अर्को कुरा के भन्दा नेपालमा त अब पहिला 15 सेकेन्डको मात्रै सिआरबिटीमै इन्जोय गऱ्यौँ, युट्युब आयो, युट्युब आएपछि 5 मिनटको सुन्ने भन्ने चाहिँ त्यो त अब के भन्दा छ, सुन्नुहुन्छ सबै गीत सुन्नलाई त अब के टिकटक भनेको एकछिन मनोरञ्जन गर्नलाई एक्टिङ गर्न, तर त्यो गीत गर गर त सुन्नै पर्छ नि त।
अहिले फेरि गीत सङ्गीतको माहौल पनि फरक रहेछ। एउटा टिक्ने गीत, एउटा बिक्ने गीत।
होइन, यस्तो छ अब त्यो पनि मैले के भन्छु भन्दाखेरि चाहिँ हामीले कुन सिचुएसनमा कस्तो गीत गाउने र कस्तो गीत हामीलाई पिर परिरहेको छ एकदमै चाहिँ हामी एकदमै स्याडमा छौँ भने हामी स्याड गीत सुन्छौँ।
कुन गीतलाई चाहिँ मान्नुहुन्छ तपाईँ?
हामी सुतिरहेको बेलामा डान्सिङ गीत सुन्दैनौँ। हामी इन्जोय गर्न चाहिँ अब एउटा पार्टीहरूमा जान्छौँ भने त्यहाँ डान्सिङ गीत सुन्छौँ। भनेपछि प्रत्येक सिजनलाई, प्रत्येक ठाउँलाई, प्रत्येक सिचुएसनलाई चाहिँ फरक फरक सिर्जनाहरू बनाएको छ। मैले सागरसरी गीत बनाउँदाखेरि चाहिँ सागरसरी यो गीत चाहिँ धेरै राम्रो जान्छ भन्नुहुन्थ्यो। सिम्पल सिम्पल बनाउँदाखेरि चाहिँ सिम्पल सिम्पल 2-4 महिनालाई मात्रै भन्नुहुन्थ्यो, तर अहिले पनि पार्टीमा जाँदाखेरि त्यो गीत म नाच्नुहुन्छ,
पक्कै पनि
तर सागरसरीमा पार्टीमा नाच्नुहुन्न, नाच्ने गीत त होइन त्यो।
होइन।
पागल म बन्न सक्छु अथवा यी आँखामा तिमी छौ म पार्टीमा नाच्नु, तर नाच्नलाई त फेरि बट स्लोली स्लोली होइन, गाला रातै होइन, तिम्रो फिगरको का अब यो खालको माछीले खाने खोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ, अब यस्तो खालको गीतहरू। सुन न पियारी
भन न प्यारा
सँगै जाने हो र
साँच्चै लाने हो र।
घर छेउमै धन्सा र जुनी काट्ने मन छ र।
हामीले धेरै गीत सुन्न पर्नेछ किनभने उहाँको सयौँबाट पनि माथि हिट नम्बरहरू छन्। अब कुन चाहिँ सुन्ने, किनभने हामीसँग समय निकै कम छ। यतिखेर मलाई पनि धेरै मनपर्ने
अब राम भट्टराई सरको शब्द हो यो है, ढल्क्यो ढल्क्यो दयाराम पाण्डेजीको शब्द थियो। सागर सरी त मैले आफै लेखेको थिएँ, बालपनको उमेर पनि आफै लेखेको थिएँ, आफ्नो नाम बिर्सिँदा चाहिँ कहिलेकाहीँ। तिमी बिनाको जीवन चाहिँ हाम्रो राम भट्टराई सरको शब्द हो, स्वरूपजीले गाउनुभएको थियो।
यो हामी सुन्छौँ।
तिमी बिनाको जीवन सास बिनाको धड्कन, म कसरी हाँसु म कसरी बाँचु, फुल बिनाको मौसम गीत बिनाको सरगम, म कसरी गाउँ म कसरी गाउँ। पहाडले रोक्यो कि आँधी आई छेक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि। हो पहाडले रोक्यो कि आँधी आई छेक्यो कि, हाम्रो चोखो मायालाई दुश्मनले देख्यो कि। तिमी बिनाको जीवन सास बिनाको धड्कन, म कसरी हाँसु म कसरी बाँच्छु।
विशेष गरेर माया पिरतीका गीत, मायामा बिछोड भए पनि उसलाई कहिले नराम्रो नहोस् भन्ने सोच्ने यो खाले सकारात्मक गीतहरू छन् तपाईँका।
श्रोताले के मन पराउनुहुन्छ त्यही नै चिजलाई अगाडि बढाउने हो। युथ श्रोताहरूले चाहिँ माया प्रेम नै मन पराउँछ भने त्यो।
फेरि नयाँ कन्सेप्टहरू पनि ल्याइराख्नुहुन्छ हजुरले।
हजुर हजुर
जस्तो कसैलाई तपाईँले माया पिरतीका गीतबाट अगाडि ल्याउनुहुन्छ, कतिलाई बालगीतबाट, होइन?
हजुर।
त्यो कसरी आउँछ कन्सेप्ट के, यसलाई चाहिँ यो गीत दियो भने चाहिँ यो हिट हुन्छ, यो तरिका लाउनु पर्ला भन्ने खालको टेक्निक कहाँबाट आउँछ?
होइन, सबभन्दा ठुलो कुरो भोकलको टेक्स्चर हेर्ने हो, रेन्ज हेर्ने हो र कस्तो खालको गाउनुहुन्छ र बजारले के मागेको छ। हामी सेफ हो, पोर्क खाने आउनुहुन्छ पोर्क सर्भ गर्नु पर्यो, मटन खाने आउनुहुन्छ मटन सर्भ गर्नु पर्यो, चिकन खाने आउनुहुन्छ चिकन सर्भ गर्नु पर्यो, अब बफ खाने आउनुहुन्छ बफ सर्भ गर्नु पर्यो।
आहा,
हामी त सेफ हो। सेफ भनेपछि हामीलाई चाहिँ म भेज खान्छु तिमीहरू नि भेज खाऊ भन्न भएन, जे चाहन्छन् त्यो पस्किने हो, चल्छ।
अनि मात्र चल्छ मार्केट।
बजारले के माग्छ होइन।
यतिखेर भने हाम्रो साथमा स्रष्टा, सर्जक, रचनाकार, सङ्गीतकार, गायक बसन्त सापकोटा हुनुहुन्छ। एकदमै रमाइलो गफगाफ हामीले गरिरहेका छौँ। म एउटै मात्र कुरा आजको बसाइबाट के भन्न चाहन्छु भने हामीले राम्रो धपक्क फुलेको फुल जहिले पनि हेर्छौँ, आहा कति राम्रो फुल फुलेको, अनि हामी त्यसलाई टिप्न चाहन्छौँ, त्योसँग फोटो खिच्न चाहन्छौँ, त्यहाँ बसेर रमाइलो कुराकानी गर्न चाहन्छौँ, सँगै रहन चाहन्छौँ। तर त्यो फुलको बेर्ना राख्ने को हो? त्यो फुललाई कसले गोडे, कसले मलजल गरे, पानी कसले हाले, कोपिला आउँदाखेरि कसले स्याहार सुसार गर्यो, त्यो कहिले हेरिँदैन। त्यसैले हामीले एउटै याद गर्नुपर्ने कुरा, फुल भनेको एउटा गायक गायिका हो। जब बेर्ना राख्ने, कोपिलासम्म ल्याउने भनेको माली। मालीलाई कहिले नबिर्सनु होला। सङ्गीतकार, रचनाकार, एरेन्जर, यी चिजहरू भनेको चाहिँ यो गीतको मुटु माली हो। मालीले स्याहार सुसार नगरिदिएको थियो भने त्यो फुल फुल्न सक्दैन थियो। यो कुरा हामीले ख्याल गर्नुपर्छ। नयाँ आउने पुस्तालाई पनि म यही भन्न चाहन्छु र मैले आजको बसाइबाट सिकेको कुरा पनि यही नै हो। नेपाली गीत सङ्गीतमा धेरै विकृति र विसङ्गति छन्। सँगसँगै कलाकार कलाकारमा पनि एउटा वैमनस्यता छ। नयाँ आउनेले पुराना पुस्ताकालाई खै हामी त चिन्दैनौँ, उहाँ कलाकारै हो र त्यस्तो टाइप्समा, अनि फेरि पुरानाले नयाँहरूले भत्तामुख पारे खत्तम पारे सिद्ध्याए, हामीलाई गन्दै गन्दैन, यो छ। यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला?
होइन, यसलाई न्यूनीकरण गर्नु भनेको त सबभन्दा ठुलो कुरो चाहिँ एकले अर्कालाई सम्मान गर्नु पर्यो। दोस्रो कुरो के हो भन्दाखेरि चाहिँ अब विकृति गर्यो के गर्यो भन्दा पनि यो त कस्तो चिज हो भन्दाखेरि चाहिँ कोही पनि मान्छेलाई चाहिँ मैले अहिले भर्खरै मलाई एउटा गीत बनाएको छु भनेदेखि चाहिँ मेरो दुश्मन कोही छ भनेदेखि चाहिँ उसको गीत नसुन है भन्दा चाहिँ मन परेन सुनिदिने चिज हो। के हो त, कस्तो खालको सिर्जना ल्याएर चाहिँ हाम्रो राम्रो हुन्छ त भनेर भनिदिनु पर्यो नयाँहरूलाई।
आहा आहा,
नयाँहरूले पनि पुरानो पुस्ताहरूले यस्तो गरेको थियो भने त्यो चिजबाट केही लिनु पर्यो। भनेपछि पुरानो पुस्ताहरू पनि कतिजना सबै हुनुहुन्न, कुरा मात्रै काट्दिने। नयाँ पुस्ताहरू पनि पुरानाले के त्यो उ गरेर अहिलेको नयाँ पुस्ता त यस्तो छ नि भनेर चाहिँ उनीहरूलाई नगन्ने। त्यो कारणले गर्दाखेरि पनि हो होइन, वास्तविकता त्यो।
त्यो छ, वास्तविकता हो यो।
अझै पनि हामीमा त्यो सङ्गीतप्रतिको लगाव, सङ्गीतप्रतिको चेतना, सङ्गीतप्रतिको चाहिँ एउटा झुकाव कम छ। त्यसले गर्दाखेरि पनि सङ्गीत के हो त भित्री रूपमा गएर हामीले बुझ्न सकेका छैनौँ। त्यसले गर्दा पनि एकअर्काको सम्मान नगरेको जस्तो लाग्छ। तर ठिकै छ, अब यसलाई चाहिँ बिस्तारै बढ्दै जान्छ, हुँदै जान्छ। जुनसुकै ठाउँमा पनि छ, हामी सङ्गीत क्षेत्रमा छौँ, सङ्गीत क्षेत्रमा देखिरहेछौँ, विभिन्न छ, इन्जिनियरिङ भनौँ या चाहे डक्टरीतिर हेर्न जाउँ, चाहे तपाईँको जुनैसुकै क्षेत्रमा जाउँ छ। तर पनि राम्रो चिज छ भने त्यो यो निरन्तरता हुँदै जान्छ, त्यो मान्छेले अनुसरण गर्दै जान्छन्। नराम्रो चिज हो भने त्यसलाई हाइड गर्दै जान्छन् क्या, जहाँ पनि त्यही नै भएको कुरा हो।
दर्शक श्रोताले बिस्तारै त्यसलाई बिर्सँदै जान्छन्।
बिर्सँदै जान्छ।
जीवन्त बनाउनको लागि, कालान्तरमा चलिरहनको लागि चाहिँ राम्रो सृजना हुनैपर्छ।
राम्रो सिर्जना हुनैपर्छ, त्यो श्रोताहरूकै हातमा छ।
यतिखेर एकदमै राम्रो सृजना कुन सुनाउनुहुन्छ?
होइन, अब मैले मेरो भैरे भन्ने मुभीमा मैले गाएको थिएँ, मैले एम बरालजी र मेलना राईले गाएको थियो, मेरो शब्द सङ्गीत थियो होइन, त्यो चाहिँ सुनाउँछु।
हुन्छ, हामी सुन्छौँ यतिखेर।
ओके। सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, हे अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा।
पुरा गीत सुन्नको लागि चाहिँ तपाईँले युट्युबमा सर्च गर्नुपर्ने हुन्छ, हामी यही भन्न चाहन्छौँ।
युट्युबमा जानुपर्छ।
तपाईँले अहिलेसम्म नेपाली चलचित्रमा यसै गरी एल्बममा होइन गरेर कति जति गीतमा सङ्गीत भन्नुभयो?
मेरो 1500 हो भयो, 1500, हजुर 1500।
1500 जति भयो। अनि शब्द रचना
शब्द रचना 150 जति गरेको छु मैले,
तपाईँले पछिल्लो चरण आफैले गाइरहनु भएको छ।
आफैले गाएको छु, आफैले लेखेको छु। फेरि पछिल्लो टाइमको मेरो 15-20वटा गीतहरू मैले स्टकमा राखिरहेको छु, अब बिस्तारै लिएर आउँछु।
लाइनमा नयाँ मान्छेहरू पनि आउनुहुन्छ होला सायद।
हजुर, नयाँ मान्छे, हजुर पुरानो मान्छेहरू नयाँ मान्छे सबै युज गरेर ल्याउँदैछु।
तत्कालै चाहिँ के आउँदैछ?
तत्कालै चाहिँ एउटा गीत छ, मैले मेरो लभैको बारेमा लेख्या हो, पोखरा र झापाको विषयमा।
त्यही बेलाको लभलाई सम्झेर लेख्नुभयो।
तिमी त पोखरेली हाय हाय, तिमी त पोखरेली, म परे झापाकी हाय हाय, म परे झापाकी, मायाले नजर लगाउँदो रहेछौ बल्लै पो थाहा पाकी हाय हाय, बल्लै पो थाहा पाकी, बल्लै पो थाहा पाकी हाय हाय, बल्लै पो थाहा पाकी।
यो रचना रिमालसँग आउँदैछ।
हजुर हजुर हजुर।
रचना रिमालसँग पनि तपाईँको चाहिँ जोडी जम्दैछ अहिले है, हिटै भइसक्यो भनौँ।
टिकटकमा हामी हिटै देख्छौँ। यो जुन चाहिँ हाम्रो सुनना पियारी कतिले हेरे युट्युबमा?
हजुर, सुनन प्यारी 15 लाख पुग्यो।
15 लाख पुग्यो।
हजुर,
रचना रिमालको बारेमा तपाईँले भन्नुपर्दा कसरी भन्नुहुन्छ?
रचना रिमाल एउटा राम्रो स्वर भएको गायिका हुन् होइन, अर्ग्यानिक छ, उनको आफ्नै पन छ। मैले सुरुवात सुन्दाखेरि नै उनलाई चाहिँ मैले काठमाडौँ आऊ रेकर्डिङ भनेर रुमाल चिनो देऊ न कान्छा भन्ने गीत मैले पहिलोचोटि रेकर्डिङ गराउनु लगाएको।
कतिवटा सहकार्य गर्नुभयो उहाँसँग?
पाँचवटा भयो, दुईवटा तिनवटा त आइसक्यो होइन। रुमाल चिनो आयो, त्यसपछि सुन न प्यारी आयो, अहिले चाहिँ झ्यालैमा भन्ने गीत आइरहेछ।
यहाँबाट रचना रिमाललाई तपाईँले एउटै मात्र सन्देश दिनु पर्यो भने के दिनुहुन्छ?
अब सिकेर आऊ, धेरै मान्छेले एक्सप्रेसन धेरै गरेका छन् एक्सपेक्टेसन होइन, र त्यो भएको हुनाले चाहिँ सिकेर आउनुपर्छ। भोलि गएर त्यो चिजलाई चाहिँ निरन्तरता दिनलाई चाहिँ सिक्नै पर्छ। र अब यो लकडाउन सिद्धिएपछि अलिकति सिक, निखारिएर आऊ।
निखारेर तिखारेर अझै।
स्वर एकदमै भगवान्ले सरस्वतीले चाहिँ जुन एउटा स्वर दिनुभएको छ त्यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ मेन्टेन गर्यो भनेदेखि चाहिँ भविष्य चाहिँ धेरै उज्जवल छ।
बसन्त सापकोटा गायक सङ्गीतकार नभएको भए के भन्नुहुन्थ्यो?
म खासमा इलेक्ट्रिसियन बन्थेँ, म इलेक्ट्रिक इन्जिनियर पनि हो होइन, इलेक्ट्रिसियन। अब उतापट्टि चाहिँ म बिजुलीको कामतिर लागिरहेको हुन्थेँ होला।
पहिला त्यो काम पनि गर्नुभयो?
गरेँ, 5 वर्ष गरेँ।
कति वर्ष गर्नुभयो? घरमा श्रीमतीले भन्नु भएन नाम कमाउनुतिर लाग्नुभन्दा त पैसा कमाउनु भनेर?
होइन नि, मैले बिहे गरेको थिएँ त्यति बेला, गरेको थिएँ।
त्यो बेला गर्नुभएको थिएन? ए, विवाहपछि तपाईँ सिधै गीतै गीतमा मात्र हुनुहुन्छ।
हजुर,
घरमा कतिको गीत सुनाउनुहुन्छ
घरमा त धेरै सुनाउँथेँ पहिला, धेरै नै सुनाउँथेँ मलाई चाहिँ।
अहिले नि? अहिले
अहिले पनि सुनाउँछु, म घर जाँदा सुनाउँछु, किन नसुनाउनु, म कमेडी गर्छु, घरमा जाँदा इन्जोय गर्ने हो।
है?
ए त्यो ढुक्क म कहीँ पनि जाँदाखेरि चाहिँ म एकदमै ढुम्म परेर बस्ने, मलाई पनि मन पर्दैन, आफू पनि त्यही नै गर्नु।
त्यो हामीलाई थाहा छ। कलाकारको लाइफ चाहिँ तपाईँले सोचेभन्दा फरक हुन्छ क्या हजुर। धेरै रमाइलो गर्नुपर्ने, पिर व्यथा त छँदैछ, यो भुल्नुपर्छ भन्ने खालको हाम्रो कन्सेप्ट हुन्छ र आफू इन्टरटेनमेन्ट नगरिकन अरूलाई इन्टरटेनमेन्ट गराउन सकिन्न भन्ने खालको हुन्छ।
एकदम एकदम एकदमै
इन्द्रेणी समाजमा यतिखेर तपाईँले व्यस्त समयको बावजुद समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। मैले सोध्न छुटाएका अनि तपाईँलाई भनौँ भनौँ लागेको के कुरा छन् भनिदिनुहोस्।
धन्यवाद तपाईँलाई। सबै भइ पुगिसक्यो, अझै अर्को बसाइ पनि बस्नु छ नि त, यही मात्रै बसाइ के टुङ्ग्याउनु र होइन, अर्को लाइभ बसाइमा बसौँला होइन।
आहा, हो, हामी अर्को लाइभ बसाइमा पनि बस्नुपर्छ, किनभने लाइभमा बसेर बाजा गाजा सहित हजुरका गीत चाहिँ टक्क सुनाउने यो अवसर जुटोस् छिटै है, समय दिनु होला, किनभने तपाईँ धेरै व्यस्त हुनुहुन्छ, हामीले बुझेका छौँ।
हजुर एकदमै, हजुर हजुर हजुर,
धेरै समयपछि मैले पाएको समय हो यो, किनभने व्यस्त हुनुहुन्छ।
thank you thank you. तिहारको शुभकामना, छठको शुभकामना, नेवार सम्बतको पनि शुभकामना दिन चाहन्छु र सबैजना हाँसी खुसी रहनुहोला, सकेसम्म चाहिँ अलिकति सामाजिक दूरी कायम गर्नुहोला। र अब बुवा मम्मीहरू चाहिँ वृद्ध हुनुहुन्छ भनेदेखि चाहिँ लक्षण नदेखिएको कोरोना छ अहिले, लक्षण नदेखिँदा उहाँहरूलाई फेरि त्यो असर गर्न सक्ला, त्यो भएको हुनाले चाहिँ सकेसम्म जहाँ हुनुहुन्छ सुरक्षित बसेर बनाउनु होला भन्न चाहन्छु। त्यही
हस्, व्यस्त समयको बावजुद पनि समय दिनुभयो, सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। अन्य नयाँ प्रस्तुतिहरू छिटो हेर्न पाइयोस्, सुन्न पाइयोस्।
पाइयोस्। तपाईँको यो डिम्पल गाला रहोस्, सधैँभरि यसरी नै हाँसिरहनुहोस्।
हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। फटाफट फटाफट तपाईँले सेयर गरिहाल्नुहोस् है, विश्व सामु पुर्याइदिनुहोस्। र ओहो, यो गीतको सर्जक त उहाँ पो हुनुहुँदो रहेछ, अब भने हामीले कसले सङ्गीत भर्नु भएको, कसले शब्द रचना गर्नुभएको यो पनि हेर्न पर्ने रहेछ भनेर तपाईँलाई आज पक्कै पनि महसुस भइरहेको छ भने गीत सङ्गीतबाट पनि सहजै बाँच्न सकिन्छ, किनभने यसमा निरन्तरता चाहिँ चाहिन्छ। आज आयो भोलि चाहिँ हिट भइहाल्छु, रातारात कमाउँछु भन्ने चाहिँ सङ्गीत क्षेत्रमा हुँदैन, किनभने बसन्त सापकोटाज्यूले आज यही सन्देश हामीलाई दिइसक्नु भएको छ। निकै रमाइलो बसाइ, उहाँलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुहुने मिलन सापकोटालाई धेरै धेरै धन्यवाद। सिङ्गो इन्द्रेणी टिमलाई सम्झँदै सम्झँदै अन्य बसाइमा नयाँ अतिथिको साथमा शर्मिला श्रेष्ठ उपस्थित हुने बाचाको साथसाथमा आज भने इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइबाट म शर्मिला श्रेष्ठ ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार, जय गीत, जय सङ्गीत, जय कलाकारिता।